This farming technique includes ensuring that
Now, it's also a global draw card.
Nepal जसलाई विश्वभरि कृषि प्रधान देश भनेर चिनिन्थ्यो, अहिले एउटा महत्त्वपूर्ण मोडमा आइपुगेको छ। देशको अर्थतन्त्र जो एक समय कृषि र पशुपालनमा आधारित थियो, अहिले वैदेशिक रेमिटेन्स र सहरीकरणतिर ढल्किँदै गएको छ। यसले के सङ्केत गरिरहेको छ? कि नेपालले आफ्नो कृषि पहिचान गुमाइसकेको हो? कि हाम्रो भविष्य अब कृषिभन्दा परको यात्रा हो? यो प्रश्नको उत्तर हामीले अहिलेको समाजमा भएको परिवर्तनको विश्लेषणबाट पत्ता लगाउन सक्छौँ। आउनुहोस्, आजको यो भिडियो सुरु गरौँ। नेपालको कृषि इतिहास लामो र गौरवपूर्ण छ। हजारौँ वर्षदेखि नेपाली समाजको मूलधारमा कृषि थियो। विभिन्न भूभागको विशेषता अनुसार किसानहरूले धान, मकै, गहुँ, जौ, आलु, तरकारी, फलफुल लगायतका बाली नालीहरू उत्पादन गर्थे। हाम्रा पुर्खाहरूले कृषिलाई केवल जीविकोपार्जनको माध्यम मात्र होइन, जीवनशैलीको रूपमा पनि अँगालेका थिए। प्रत्येक पर्व र परम्परामा कृषि जनजीवनको प्रतिबिम्ब देखिन्थ्यो। नेपालको जलवायु र भूपरिस्थितिले गर्दा यहाँ विभिन्न प्रकारका बाली नालीहरू लगाउन सकिन्थ्यो। तराई, पहाड र हिमालको फरक फरक भूमिमा फरक फरक प्रकारका बाली नालीहरू उत्पादन हुन्थे, जसले देशलाई आत्मनिर्भर राख्न मद्दत गर्थ्यो। तर अहिले यो परिदृश्य बिस्तारै परिवर्तन हुँदैछ। कृषि उत्पादनको महत्त्व घट्दै गएको छ र जीवनशैली सहरीकृत बन्दै गएको छ। हामीले परम्परागत कृषि प्रणालीलाई विस्थापित गर्दै सहरीकरणलाई अघि बढाएका छौँ, तर हामीले यस्ता परिवर्तनहरूको दीर्घकालीन परिणामबारे सोचेका छैनौँ। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान हिजो आज उल्लेखनीय रूपमा घटेको छ, जबकि सन् 1990सम्म नेपालमा कृषिको योगदान जीडीपीको करिब 50% थियो। अहिले यो झरेर 25 भन्दा पनि कम छ। यसको प्रमुख कारणहरूमध्ये एक भनेको वैदेशिक रोजगारी हो। नेपालीहरू व्यापक रूपमा खाडी राष्ट्रहरू, मलेसिया, दक्षिण कोरिया र अन्य देशहरूमा कामको लागि जान थालेका छन्। नेपालमा रेमिटेन्स मुख्य आय स्रोतको रूपमा स्थापित भइसकेको छ। वर्तमान तथ्याङ्कहरू हेर्ने हो भने नेपालको कुल जनसङ्ख्याको लगभग 30% जनता कुनै न कुनै रूपमा विदेशमा रोजगारी गरिरहेका छन्। यसबाट आउने रेमिटेन्सले देशको अर्थतन्त्रलाई चलायमान बनाइरहेको छ, तर यसको सिधा असर भने कृषिमा परिरहेको छ। के नेपाललाई कृषि प्रधान देश भनिनु यथार्थपूर्ण हो, जब अधिकांश नेपालीहरू कृषिबाट टाढा भइरहेका छन्? किसानहरू जो पहिले खेत जोत्न र बाली उमार्न व्यस्त थिए, आज वैदेशिक रोजगारीका लागि पलायन भइसकेका छन्। उनीहरूले पठाएको रेमिटेन्सले केही समयका लागि आर्थिक स्थायित्व दिन सक्छ, तर दीर्घकालीन दृष्टिकोणले कृषि प्रणालीलाई कहाँसम्म असर पुर्याइरहेको छ, त्यो हामी सोच्न पनि सक्दैनौँ। नेपालमा सहरीकरणले तीव्र गति लिइरहेको छ। काठमाडौँ उपत्यका जस्ता क्षेत्रहरू जहाँ पहिले हरियाली खेतहरू देखिन्थे, अहिले गगनचुम्बी भवनहरू र व्यापारिक क्षेत्रहरूले ती ठाउँहरूलाई प्रतिस्थापन गरेका छन्। नेपालका मुख्य सहरहरू जस्तै पोखरा, भरतपुर र विराटनगरमा पनि कृषियोग्य जमिनलाई घर र व्यावसायिक प्रायोजनका लागि प्रयोग गरिँदैछ। यसले कृषिलाई एकदमै ठुलो हानि पुर्याइरहेको छ। सहरहरू विस्तार हुनुमा कुनै पनि शङ्का छैन, तर के यसले हाम्रो दीर्घकालीन कृषि भविष्यलाई खतरामा पार्दैछ, त्यो कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ। एउटा अध्ययन अनुसार 20 वर्षभित्र काठमाडौँ उपत्यकामा कृषियोग्य जमिनको करिब 70% भूभागमा निर्माण कार्य भएको छ। नेपालमा कृषियोग्य जमिनको कमीले खाद्यान्नको उत्पादन घट्दै गएको छ। कृषिमा आत्मनिर्भर भनिने देश आज अन्न र तरकारीमा ठुलो मात्रामा आयातमै निर्भर छ। नेपालको परम्परागत कृषि प्रणाली बिस्तारै विस्थापित हुँदै गएको छ। पहिले हरेक घरमा आफ्नो खेत हुने गर्थ्यो, जहाँ आफैले उत्पादन गरेर परिवारको जीविकोपार्जन गरिन्थ्यो। तर अहिले यस्तो परिप्रेक्ष्य फेरिएको छ। गाउँका युवा शक्ति विदेश पलायन भइरहेका छन्, जसका कारण कृषि कर्म गर्नेको सङ्ख्या घट्दै गएको छ। गाउँका थोरै मानिसले मात्रै खेतीपाती गर्छन् र कतिपय ठाउँमा त खेतहरू बाँझै अवस्थामा छन्। सम्भवतः तपाईँले धेरै गाउँहरूमा देख्नुभयो होला, जहाँ धान र मकै रोप्नुपर्ने समयमा जमिन खाली छ। यसले ग्रामीण अर्थतन्त्रलाई एकदमै ठुलो असर पुर्याइरहेको छ। नेपालको धेरै स्थानहरूमा परम्परागत कृषि प्रणालीको अन्त्य हुँदैछ। अहिले आधुनिक जीवनशैली र सहरीकरणको प्रभावले गर्दा मानिसहरू खेती गर्न रुचाउँदैनन्। खेतको माटो छोडेर सहरी जीवन खोज्ने युवाहरूको सङ्ख्या दिनानुदिन बढ्दैछ। यसले गर्दा देशको उत्पादन क्षमता कमजोर भएको छ र हामीले हाम्रो खाद्यान्न आवश्यकताहरूका लागि आयातमै निर्भर रहनु परेको छ।
अनि टाढा किन जानु, मेरै किचनमा भएको 90% खाद्यान्न भारतबाटै आयात गरिएको रहेछ। विश्वले कृषिमा ठूलो फड्को मारिसकेको छ। आधुनिक प्रविधिहरूले उत्पादन क्षमता बढाउन मद्दत पुर्याइरहेका छन्, तर नेपालमा अझै पनि यी प्रविधिहरूको प्रयोग न्यून छ। कृषिमा ड्रिप इरिगेसन, स्वचालित मलजल प्रणाली, ट्र्याक्टरहरू जस्ता उपकरणहरूको प्रयोगले उत्पादन बढाउन सक्छ, तर यसलाई व्यापक रूपमा अँगालिएको छैन। धेरैजसो किसानहरू अझै पनि परम्परागत खेती प्रणालीमै निर्भर छन्। यसको प्रमुख कारण के हो भने हाम्रो कृषि प्रणालीमा आधुनिकीकरण ल्याउने ठोस योजना छैन। साथै I'm sucked कि सरकारले किसानलाई प्रविधिमा लगानी गर्न प्रेरित नै गरिरहेको छैन। फलस्वरूप नेपाली किसानहरू परम्परागत तरिकाले नै सानो परिमाणमा उत्पादन गरिरहेका छन्, जसले गर्दा हामी खाद्यान्नमा आत्मनिर्भर हुन सकिरहेका छैनौँ। नेपालको कृषि क्षेत्रमा प्रविधिको प्रयोगले ठूलो भूमिका खेल्न सक्छ, तर यसको लागि ठूलो लगानी र जनचेतना आवश्यक छ। के हामीले समयमै यो परिवर्तन गर्न सक्छौँ त? समयमै प्रविधिको प्रयोग गरेर कृषिमा आमूल परिवर्तन गर्न सक्ने हो भने नेपालले फेरि कृषिमा आत्मनिर्भर बन्ने मौका गुमाउनु पर्ने छैन। नेपाल एक समय खाद्यान्नमा आत्मनिर्भर देश थियो। पहिला हाम्रो उत्पादनले हाम्रो आवश्यकताहरू पुरा गर्थ्यो र केही सामान निर्यात समेत गरिन्थ्यो। तर आजको स्थिति हेर्ने हो भने हामी ठूलो मात्रामा खाद्यान्न, तरकारी, फलफुल र अन्य कृषि उत्पादनहरू आयात गर्दैछौँ। विशेष गरी भारत र चीनबाट आउने तरकारी र फलफुलहरूको मात्रा एकदमै ठुलो छ। यसले हाम्रो आत्मनिर्भरतामा धक्का पुर्याइरहेको छ। कृषि विज्ञहरूले बारम्बार भनेका छन्, यदि हामीले आफ्नो उत्पादन बढाउन सकेनौँ भने भविष्यमा आयातको मात्रामा निर्भरता झनै बढ्दै जानेछ। सन् 2020को डेटा पल्टाएर हेर्ने हो भने नेपालले भारतबाट 51 अरब रुपैयाँ बराबरको खाद्यान्न र अन्य कृषि उत्पादन आयात गरेको थियो। आयातमा वृद्धि हुनु भनेको हाम्रो उत्पादनमा कमी भएको सङ्केत हो। आयातमा यो लेभलको निर्भरता बढ्दै जानु भनेको हामीले कृषि क्षेत्रलाई गम्भीर रूपमा पुनः मूल्याङ्कन गर्न आवश्यक छ। नेपालका धेरैजसो युवा कृषिप्रति रुचि राख्दैनन्। उनीहरूले कृषिभन्दा अन्य क्षेत्रहरूमा आफ्नो भविष्य खोजिरहेका छन्। आजका युवा पुस्ताहरूले प्रविधि, व्यवसाय र विदेशमा रोजगारीको सम्भावनामा ध्यान केन्द्रित गर्दैछन्। युवाहरूले कृषि कर्मलाई थकाइ लाग्ने, कम आम्दानी हुने र भविष्यहीन भन्दै विदेश पलायन हुन्छन् वा सहरमा साना व्यवसायमा प्रवेश गर्छन्। युवा पुस्तालाई कृषि क्षेत्रमा फर्काउन निकै चुनौतीपूर्ण छ। यद्यपि सरकारले कृषि क्षेत्रमा आकर्षण बढाउन आधुनिक प्रविधि, राम्रो बजार सुविधा र आर्थिक सहयोगको कार्यक्रम ल्याउनु पर्ने हुन्छ। नेपालको कृषि क्षेत्रमा अहिले धेरै चुनौतीहरू छन्, तर यसलाई सुधार्न समाधानहरू नभएको पनि होइन। आधुनिक कृषि प्रविधिहरूको प्रयोग, नयाँ कृषि व्यावसायिक मोडेलहरू, बजारमा सहज पहुँच र कृषिमा नवीनताले हाम्रो उत्पादन क्षमता वृद्धि गर्न सक्छ। नेपालले कृषि प्रधान देशको पहिचान गुमाउँदै गएको छ। यो समयको माग अनुसार हो वा हाम्रो लापरवाहीको परिणाम, त्यो त तपाईँले कमेन्ट बक्समा लेख्नुहोला, तपाईँलाई कस्तो लाग्छ। तर एउटा कुरा त स्पष्ट छ, यदि हामीले अझै पनि कृषि क्षेत्रमा ध्यान दिएनौँ भने भविष्यमा हाम्रो पहिचान पूर्ण रूपमा हराउन सक्छ। कृषि हाम्रो संस्कार हो, हाम्रो परम्परा हो र हाम्रा पुर्खाहरूको योगदान हो। आज हामी जुन माटोमा उभिएका छौँ त्यो माटोलाई बाँझो राखेर हाम्रो भविष्य उज्यालो बन्न सक्दैन। अब समय आएको छ हामीले यसबारे गम्भीर भएर सोच्नुपर्ने। कृषि क्षेत्रलाई पुनर्जागृत गर्दै आधुनिक प्रविधिको प्रयोग गरेर र नयाँ पुस्तालाई कृषितर्फ आकर्षित गरेर हामीले नेपालको पहिचानलाई फेरि समृद्ध बनाउन सक्छौँ। नेपाल अब कृषि प्रधान देश होइन भन्ने वाक्यांश हाम्रो लागि चुनौती हो, तर यदि हामीले चाह्यौँ भने यो हामीले सामना गर्न सक्ने चुनौती हो। आउनुहोस् हामी सबै मिलेर कृषि क्षेत्रको पुनरुत्थानमा हातेमालो गरौँ ताकि हाम्रो भविष्य सुरक्षित होस् र नेपालले फेरि पनि कृषि प्रधान देशको रूपमा आफ्नो पहिचान स्थापित गर्न सकोस्। जय नेपाल।